You are watching Yoho Television HD. Stay connected.
पछिल्लो समय कम्युनिस्ट नेताहरूले नै सत्तामा पुगेपछि सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति बढेको विज्ञहरूले बताएका छन्। गरिब दुखीको सहारा बन्ने प्रण गरेका नेताहरू नै भ्रष्टाचारमा लिप्त हुँदा समृद्धि र विकासमा नेपाल पछि परेको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
भनिन्छ, सत्तामा पुग्ने श्रमजीवी शासकहरूको महत्त्वपूर्ण चरित्र हो सत्ताको दुरुपयोग गरी महत्त्वपूर्ण पद वा आर्थिक चलखेलमा मुछिनु। पछिल्लो समय नेपाली राजनीतिमा यो भनाई साबित हुन आएको छ। श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने कम्युनिस्ट नेताहरू एकपछि अर्को गर्दै भ्रष्टाचार र सेटिङमा मुछिएपछि विज्ञहरू समेत चिन्तित देखिन थालेका छन्। विकासको लागि महत्त्वपूर्ण बाधक मानिने भ्रष्टाचारको जालोमा नेता, मन्त्री र कर्मचारी समेत मुछिँदा उनीहरूले समृद्धिको सपना देख्न छाडेको बताएका हुन्।
तर निश्चित रूपमा अहिले जस्तो भ्रष्टाचारको भयावह स्वरूप र तपाईँले अहिले जुन भन्नुहोस् न नेपाल ट्रस्टको सम्पत्ति यति होल्डिङ्सलाई दिने अथवा चाहिँ हाम्रो गोकर्ण रिसोर्टहरू दिने जे जति कुरा गर्नुभएको छ, एउटा कुरा बुझ्नुपर्छ के, अथवा म आम सञ्चार मार्फत चाहिँ निवेदन गरौँ, जहाँ विधिको शासन हुन्छ त्यसलाई हामी प्रजातन्त्र भन्छौँ, जहाँ शासनको विधान हुन्छ त्यसलाई हामी प्रजातन्त्र भन्दैनौँ।
त्यसो त विश्लेषकहरू मात्रै होइन, नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल समेत क्रान्तिमा ठूलो त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको स्वीकार गर्छन्। सत्तामा पुगेपछि कम्युनिस्टहरू लोभ लालचमा फस्ने र जनताका कामहरू सिद्धान्तबाट विचलित हुने उनको भनाइ छ।
हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै तपस्या गर्न पनि तयार हुने, त्याग गर्न पनि तयार हुने प्रतिक्रियावादीका जेल नेल यातना र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै तिनीहरू नै अर्कै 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 जनताबाट अलिकति कटेको जस्तो, जनभावनालाई सम्मान गर्न नसके जस्तो देखिने।
हालसालै मात्र सार्वजनिक भएको सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरण, सभामुख कृष्णबहादुर महरा काण्ड र विष्णु पौडेलसँग जोडिएको ललिता निवास प्रकरणले नेकपा भ्रष्टाचारमा लिप्त भएको पुष्टि गरेको प्रतिपक्षी नेताहरूको दावी छ। सेक्युरिटी पेसका विषयमा मन्त्रीको अडियो सार्वजनिक हुनु र मन्त्री मात्रै यसमा संलग्न हुन नसक्ने भएकाले नैतिकताका आधारमा प्रधानमन्त्री ओलीले पनि राजीनामा दिनुपर्ने नेताहरूको तर्क छ।
गोकुल बास्कोटा भनेको त कुनै महत्त्वको मान्छे नै होइन भन्छु म त। जसले यसको इम्प्लिकेसन्सहरू आएको छ त्यो धेरै महत्त्वपूर्ण छ अहिले। तर यसलाई उपेक्षा गरेर बस्ने हो भने गणितीय रूपमा प्रधानमन्त्रीज्यूको बहुमत सरकारमा भए पनि नैतिक धरातलले नैतिक रूपमा उहाँले प्रधानमन्त्री भएर बस्न मिल्दैन। यो कुरालाई प्रधानमन्त्रीज्यूले विचार गरेर, सम्माननीय प्रधानमन्त्रीज्यूले विचार गरेर त्यो प्रधानमन्त्री पदको गरिमा र त्यो प्रधानमन्त्री पदमा नेपाली जनताको आस्थालाई जोगाउने काम चाहिँ उहाँले गर्नुहोस् भनेर म उहाँलाई सुझाव दिन चाहन्छु।
सत्तामा पुग्ने बित्तिकै पदको दुरुपयोग गर्ने प्रवृत्तिका कारण यो वर्ष मात्रै सभामुखदेखि मन्त्रीसम्मले आफ्नो पद गुमाइसकेका छन्। आर्थिक चलखेल र अनैतिकताको विरुद्धमा सरकारले कडा कदम नचाले समृद्धिका सपना अधुरै रहने विश्लेषण गरिएको छ।
You are watching Yoho Television HD. Stay connected.